एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज म हजुरहरूलाई यो टमाटर कसरी काटछाँट गर्नुपर्छ, कसरी काटछाँट गरियो भने हामीले यसलाई धेरै राम्रो बनाउन सकिन्छ, यसलाई के हो यो चाहिँ काटछाँट गर्ने तरिकाहरू, किन काटछाँट गर्ने, कसरी काटछाँट गर्नुपर्छ भन्ने कुरा यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जसले टमाटर खेती गर्नुहुन्छ उहाँहरूको लागि र हामीले घरमा खानेको लागि पनि यो टमाटर का चोर हाँगाहरू कस्ता हुन्, जुन पोथी फुल, भाले फुलहरू र यसलाई कसरी चाहिँ हामीले ठुलो बनाउनुपर्छ, कस्तो प्रकारले थाक्रोमा फलाउने, ती कुराहरूको ज्ञान म आज तपाईँहरूलाई यसमा दिँदैछु है साथीहरू। म यहाँ अब यता यहाँ टमाटरको झाल देखाउँछु हजुरहरूलाई। सबैभन्दा पहिला मैले तपाईँहरूलाई थाक्रा हालेर देखाउन गइरहेको छु। हामीले टमाटरलाई दुई चार तरिकाले थाक्रा हाल्न सक्छौँ। एउटा नमस्ते थाक्रा बनाउन सकिन्छ। धेरै क्षेत्रफलमा गर्दा हामीले नमस्ते थाक्रा बनाएर खेती गरिन्छ र अरू चाङहरू बनाइन्छ र माथि टनलहरू पनि बनाइन्छ र हामीले रस्सीहरूको बाँसहरू गाडेर डोराहरूलाई क्रसिङ गरेर चाङ बनाउन पनि सकिन्छ। जब हजुरहरूको घर आसपासमा, यदि हजुरहरूको घर आसपासमा झिक्राहरू छन्, कुनै बाँसका अथवा कुनै चाहिँ नि पयौँका रुखका अथवा अरू चिलाउनेका रुखका थाक्राहरू छन् भने तिनलाई तपाईँहरूले गाडिदिन सक्नुहुन्छ है। त्यसै गरेर मैले अहिले यहाँ यिनी थाक्राहरूको सबभन्दा पहिला व्यवस्थापन गरेको छु र हामीले टमाटर धेरै बाक्लो लगाइयो भने पनि व्यावसायिक रूपमा गर्दाखेरि फल्दै फल्दैन साथीहरू, होइन। हामीले मल्चिङ गरेर राम्रोसँग लगाउनुपर्छ। हामीले यसलाई ठिक्क दूरी 1 मिटर 1 मिटर, अझ 1 मिटर र थोरै फरकको दूरीमा लगाए पनि हुन्छ, धेरै मल छ भने, नत्र भने ठिक्कै 1 मिटर केही दूरीमा लगाउँदा हुन्छ। धेरै साथीहरूले 1 मिटरभन्दा नजिकै दूरीमा लगाउनुहुन्छ, तर मल राम्रोसँग र थाक्रा राम्रोसँग हालेको काटछाँट गर्न जान्ने साथीहरूले 1 मिटरकै दूरीमा लगाउनुहुन्छ र बिचको ग्याप चाहिँ आधी मिटरको छोड्नुहुन्छ बाटाको। र कोही चाहिँ चाङ सिस्टम पनि हुन्छ, टमाटर जात हेरेर हुन्छ, कुन जातको टमाटर लगाउँदैछौँ हामीले त्यो चाङ सिस्टमको बनाउँदैछौँ भने त्यसलाई तलैबाट काट्दै काट्दै माथिसम्म लानुपर्छ अनि बल्ल माथि गसी फैलिन दिनुपर्छ भने अब यस्तो चाहिँ हामीले चाहिँ अब जुन नमस्ते थाक्राहरू, अब यस्तो थाक्राहरूमा हामीले मेन मेन हाँगाहरूलाई बचाउनुपर्छ। र अब म अगाडि हजुरहरूलाई के कसरी काटछाँट गरिन्छ त्यो कुराहरू देखाउँछु साथीहरू। एकदम यो भिडियो कृषकको लागि अत्यन्तै इम्पोर्टेन्ट छ। सबै साथीहरूले हजुरहरूलाई यो आइडियाहरू बताइदिनुहुन्न, त्यस कारणले हजुरहरूका झालहरू मात्र ठुला हुन्छन् र फलहरू फल्दैनन्। हेर्दाखेरि तपाईँहरूले त्यो धेरै फलाउन सक्नुहुन्न, किनकि धेरै डिस्ट्रिब्युट, शक्ति जति डिस्ट्रिब्युट गएर चोर हाँगाहरू र मसिना हाँगाहरूमा जान्छ, जुनमा फल्दैन, जसले झाललाई बाक्लो गराउने र फल्न नदिने हुन्छ। अब अगाडि तपाईँहरूले अरू ज्ञानहरू फेरि लिनुहोस्। र यसलाई पहिला मैले थाक्रा हाल्दैछु साथीहरू। अब त्यसपछि यतापट्टि पनि फेरि थाक्राहरू थप्छु होइन। पहिला यहाँ काटछाँट गर्छु, अनि त्यसपछि फेरि मैले चाहिँ यसलाई थाक्रा थप्छु र हजुरहरूलाई अब यहाँ काटछाँट कसरी गरिन्छ त्यो देखाउँछु। म यसमा चाहिँ सुरु गरिसकेको छु। अब यहाँ काटछाँट गर्छु, तपाईँहरूलाई म यो बताउँछु है साथीहरू। अब यसमा थुप्रै हाँगाहरू हालेको छ है। हामीले यो चोर हाँगा कुन हो होइन, यसको मुली हाँगा कुन हो, यो शाखा हाँगाहरू कुन हुन्, यी चाहिँ हामीले छुट्याउनुपर्छ। र अब यहाँ थुप्रै हाँगाहरू देख्नुभएको छ तपाईँहरूले। अब यहाँ जस्तो प्रकारले अहिले मसँग चाहिँ क्यामेराम्यान नभएको हुँदा र अब एउटा हातले लिएर अर्को हातले काट्न पनि त्यति नमिल्ने हुँदा मैले तपाईँहरूलाई थोरै क्यामेरा टाढाबाट देखाएको छु, तर म हजुरहरूलाई पुरै कुरो डिटेलमा बुझाउँछु साथीहरू है। र सबैभन्दा पहिला मैले यसमा यी तलपट्टि आएका जति पनि साना हाँगाहरू छन् ती सबै साना हाँगाहरूलाई म काटछाँट गर्छु। यसलाई हामीले मायै नमानिकन यी हाँगाहरू हामीले निकाल्नुपर्छ है साथीहरू, नत्र भने फल्दैन राम्रोसँग। यस्तै बुढा पातहरू भए अनि यी साना हाँगाहरू भए। अब हजुरलाई म यहाँ नजिकै ल्याउँछु एकपटक। मैले हजुरहरूलाई यहाँ एकदमै नजिकै ल्याइरहेको छु होइन। यो जात चाहिँ हाम्रो सानो जात हो, अब यो चाहिँ ठुलो जात होइन, लोकल जात हो। तर पनि यसलाई अहिले हामीले सानैमा फलाउनुभन्दा अलिकति माथि लगेर फलाइयो भने धेरै समयसम्म हामीले फलाउन सकिन्छ। यसरी थाक्राहरू अझै अग्ला हालिन्छ हामीले यसमा होइन। अब तपाईँहरूलाई यहाँ बुझ्नुपर्ने कुरो के छ भने हजुरहरूले माया नमान्ने कुरो के हो त भन्दा, जस्तो यहाँबाट धेरै हाँगाहरू हालेको छ भने हामीले अब यसरी हेर्दै जाँदाखेरि अब यसको अहिले हामीले सुरुमा यसलाई थोरै माथिसम्म यहाँसम्म हैन लगभग 2-3 फिटसम्म यसका हामीले सबै चाहिँ शाखा हाँगाहरू काटिन्छ र पछि गइसकेपछि यस्ता यी चोर हाँगाहरूमा तपाईँहरूले यहाँ देख्नुभयो भने यो हाँगोबाट फल आउँदैन है। यहाँ चाहिँ देख्नुभयो होला यो हाँगोबाट फल आउँदैन। यसलाई मैले अब कि कैँचीले कि चक्कुले काटेको हुन्छु। अब यसमा हेर्नुभयो भने अब यो हाँगोमा पनि तपाईँहरूले हेर्नुभयो भने यो हाँगोमा फल दिइराखेको छ हैन। अब यो हाँगोमा हेर्नुभयो भने यसले पनि फल दिन्छ, यसलाई अब हामीले राखिन्छ है। जुन हाँगो चाहिँ अब हाम्रो चोर हाँगो निस्केको छ, जुन हाँगो फल्दैन त्यसलाई हामीले के गरिन्छ अब यहाँ क्लियर गरिन्छ। जस्तो प्रकारले यो हाँगो हामीलाई काम छैन, यो हाँगो हामीले फालिन्छ। जस्तो अब त्योबाट यसरी चाहिँ यो हाँगोहरू दुईटा मेन हुन् क्या साथीहरू, बुझ्नुभयो नि, यो हाँगोहरू एकदमै मेन हुन्। अब त्यसपछि यसको यो हाँगो पनि मेन थियो, मैले काटेँ। अब यसमा यो हाँगो भन्दा पनि अब हामीले यो हाँगोबाट राख्नुपर्छ। यहाँबाट यसको यो फालिदिने, यसलाई फालिदिने होइन। चक्कुले मैले काटिदिन्छु, अहिले एउटा हातले अलि काट्न मिल्दैन। त्यसलाई काट्दाखेरि पनि एकदम राम्रोसँग काट्नुपर्छ है, चिटिक्क फेरि यस्तो दागहरू लाउने घाउहरू लाग्ने हुनु हुँदैन, चटक्क काट्नुपर्छ। त्यसपछि यसको मेन हाँगामा यो राखिन्छ अनि यसरी हेर्दै गइन्छ। अनि फेरि बिचमा यो चाहिँ शाखाहरू साना साना पलाएका हुन्छन् नि, यो मेन हाँगाबाट अरू हाँगाहरू जुन यहाँ देख्नुभएको होला, यो मेन हाँगाबाट अरू हाँगाहरू यस्ता यी सानातिना यस्ता यस्ता पलाएका हुन्छन् भने त्यसमा फल्दैन साथीहरू है। त्यो चाहिँ सानो फल्छ र भाले फुलहरू मात्रै हाल्छ अनि त्यसमा बतिलाहरू हाल्दैन। अनि त्यस कारणले मैले यसलाई एकछिनमा सफा गर्छु, थोरै क्यामेरा टाढा राखेर यसलाई मैले सफा गर्छु। अब र हजुरहरूले क्लियर के बुझ्नु पर्यो भने टमाटर धेरैभन्दा धेरै फलाउन साथीहरूले यो झाँगिएपछि ठुलो फल्छ भन्ने मान्नुहुन्छ, त्यो कहिल्यै पनि होइन। हामीले काटछाँट गरिसकेपछि मात्र बल्ल यो चोर हाँगाहरूमा जाने शक्ति, जुन यो चोर हाँगाहरूमा जाने शक्ति, त्यो शक्ति फलमा जान्छ र फलमा गइसकेपछि बल्ल त्यो फल्छ। नत्र भने झाल ठुलो हुन्छ, नफल्ने हाँगाहरूले शक्ति खाइराखेको हुन्छ, हावा घाम पानी छिर्न पनि पाउँदैन, मलहरू सबै सिद्धिसक्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ टमाटरहरू धेरै फल्दैन। धेरै टाढा कृषकहरू, एकदमै जान्ने बुझ्ने कृषकहरूले टमाटरलाई उहाँहरूले के गर्नुहुन्छ भन्दा यसरी नै धेरैभन्दा धेरै उहाँहरूले फलाउनुहुन्छ र यस्तो टेक्निक लगाउनुहुन्छ। काटछाँट चाहिँ एकदम मिलाउनुहुन्छ। उहाँहरूको चाहिँ टमाटर बारीमा जानुभयो भने पुरा टमाटरलाई काटछाँट गरेको हुनुहुन्छ, तब मात्र टमाटर झुप्प झुप्प फलेको हुन्छ। यो तरिकाहरू धेरै कृषकले तपाईँहरूलाई सिकाउँदैनन् र मैले तपाईँलाई आज भनिदिएको छु। म केही बेरमा काटेर यसलाई सरसफाइ गरेर पनि देखाउँछु, त्यसपछि तपाईँलाई क्लियर हुन्छ। र यहाँ मैले केही समय साथीहरू टमाटरलाई नआत्तिकन एकदम राम्रोसँग चोर हाँगाहरू र तलका शाखा हाँगाहरू मैले सफा गर्दैछु। र यो चाहिँ नि हामीले आफ्नो आफ्नो, मैले अघि नै भनिसकेँ, थाँक्रा अनुसार यदि अग्ला थाँक्रा छन् भने त्यसलाई माथिसम्म हामीले त्यसलाई चाहिँ नि सबै शाखाहरू फाल्दै जानुपर्छ। यदि तलैबाट फलाउने हो भने हामीले मेन हाँगाहरू छोड्नुपर्छ भनेर मैले भनेको छु। र यसलाई मैले केही बेर राम्रोसँग चाहिँ नआत्तिकन यसलाई मैले सफा गर्दछु साथीहरू है। अनि हजुरहरूले हेर्नुहोला। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, जस्तो यो जरा हालेको हामीले हाँगा चाहिँ छ भने यसलाई हामीले फेरि सार्यौँ भने पनि यो सर्छ। मैले अहिले यो सारेर पनि तपाईँहरूलाई देखाउँछु होइन। जुन ठाउँमा मलाई चाहिँ टमाटरहरू फैलाउनु छ त्यहाँबाट पनि म यसलाई सारेर देखाउँछु। र त्यसपछि यो झाल अलिकति कलिलो भएको हुँदा हाम्रो एक दुईवटा मेन मुन्टाहरू भाँचियो है। अब त्यसमा चाहिँ केही छैन, फेरि अर्को पलाउँछ। अब यसलाई म थाक्रा हाल्न अझै फिनिसिङ गर्न छ। मैले केही काटछाँट गरिसकेपछि तपाईँहरूलाई मैले चाहिँ यहाँ देखाइराखेको छु। जस्तो प्रकारले अहिले मैले चाहिँ यहाँको यो शाखा यी चाहिँ साना साना मुन्टाहरू पनि यस्ता यी चुँड दिएको छु, जुन चोर मुन्टाहरू हुन्। जुन यो मुन्टा निकाल्यो नि साथीहरू, यो भी आकारमा निकाल्छन् जुन, यो चाहिँ मेन हो के होइन। अनि यस्तो कुराहरू हेर्नुपर्छ। र यिनीहरू पनि धेरै बाक्लो छ, तपाईँहरूले व्यावसायिक रूपमा गर्नुभएको छ, धेरै बाक्लो हुने सम्भावना छ झाल भने तपाईँहरूले काटछाँट चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। त्यसरी अब हामीले यी चाहिँ बुढा पातहरू फाल्ने होइन, यी रोगी पातहरूलाई यसरी सबै फालिदिने, अनि तलपट्टिको सरसफाइ चट्ट गर्ने। अनि त्यसपछि हामीले यसलाई चाहिँ नि अब यसरी थाँक्रो चाहिँ अझै मिलाउनु बाँकी छ। अहिले म फाइनलमा फेरि खिचेर देखाउँछु। जे होस् अब मैले काटछाँट चाहिँ यसको सिद्धाएँ। अहिले यो हामीले काटछाँट चाहिँ दिनदिनै गर्ने होइन साथीहरू होइन, 15-20 दिनमा 15-20 दिनमा एकपटक यसको हामीले काटछाँट चाहिँ गर्नुपर्छ है। यसरी हामीले चट्ट काटछाँट गरिदिएपछि अहिले मैले यसलाई यहाँ चाहिँ खास राख्ने चाहिँ यहाँ मैले दुईवटा मात्रै हो होइन। अब यसमा तर हामीलाई एउटा झाल छ, अब सुरुबाटै यहाँ फलहरू दिइराखेको छ र अरू झालहरू अब थाँक्रो हामीले अलिकति ठुलो तरिकाले हालिदिएपछि र एउटा मात्रै झाल भएको हुँदा हामीलाई कोही समस्या छैन। नत्र भने तपाईँहरूले यो सुरुमा लाँदाखेरि पनि जस्तो यो यहाँबाट एउटा उम्रेको छ भने यसलाई हेर्दै जाने, अनि यसको यहाँबाट जहाँबाट यसको भी निस्किन्छ नि, अहिले त्यहाँ धेरै हाँगाहरू निस्क्यो, अनि यसलाई मात्रै यहाँबाट छुट्याइदिने कि यसरी अलिकति माथि लाने। अब ठुलो थाक्रो छ भने त यसलाई माथि माथि लानुपर्छ काट्दै, नत्र भने तपाईँको सानैबाट फलाउनु छ भने यहाँनिरबाट बल्ल यसलाई छोडिदिएपछि यी शाखाहरूबाट फलाएको एकदमै राम्रो फल्छ। अहिले त अब हाम्रो यहाँ मैले चाहिँ सबैबाट फलाउनको लागि यो सबै यसले छोडिदिएको छु। त तपाईँहरूले त्यो दुई तिन तरिका हुन्छ टमाटर काट्ने होइन, त्यसलाई चाहिँ एकदमै यो कटिङ चाहिँ मिलाउनु पर्छ। र तपाईँहरूलाई मैले अहिले बुझाउन खोजेको कुरा के हो भने यस्ता चाहिँ मेन हाँगाहरू हुन् जुन चाहिँ यस्ता अब बिचमा यो हाँगाबाट पनि फल्छ है। तर के बुझ्न पर्यो भने यी तलका यस्ता यस्ता यी साना साना मसिना छन् नि, यस्ता यी साना यी पलाएका यस्ताबाट चाहिँ टमाटर फल्दैन साथीहरू। फेरि हजुरहरूले यसको यो हाँगाबाट आएका अरू सबै फुलहरू साना हाँगाहरूबाट पनि केही फल्छ, त्यो भित्रको पनि चोर हाँगा तपाईँले छुट्याउन सक्नुपर्छ। अनि त्यसरी तपाईँहरूले टमाटर धेरैभन्दा धेरै फलाउन सक्नुहुन्छ। अब यसलाई म फाइनल गरेर देखाउँछु। र अरू जुन थाँक्रा हाल्न बाँकी भाग छ साथीहरू, त्यो थाँक्रा मैले अब हाल्दैछु र त्यो चाहिँ दृश्य पनि म तपाईँलाई देखाउन चाहन्छु, किनकि हामीले काम गरेका दृश्यहरू देख्यौँ भने पनि हाम्रो माइन्डमा धेरै कुराहरू सेट हुन्छ र हामीलाई काम गर्ने जाँगर इच्छाहरू पनि आउँछ। र हजुरहरूले पनि आफ्नो घर आँगनमा रहेको टमाटरको झाललाई चाहिँ लगाउनु होला साथीहरू है। र साथीहरू अब हामीले यत्तिको फाइनलमा थाँक्रा हालिसकेपछि अब यो टमाटरलाई यत्तिको भएपछि अहिले हाललाई पुग्छ। जब यो बढ्दै जान्छ अनि त्यसपछि फेरि हामीले अर्को अग्लो बाँस यतातिरबाट गाडिदिन्छौँ। अहिले अब त्यो काँटसाट मिलाइसकेपछि साथीहरू अब जस्तो हामीले अब यहाँ अलिकति जबडा निकालियो, यो मिलाइसकेपछि हजुरहरूले त्यो तलको जुन फल छ त्यो फलहरू अब पाकिहाल्छ, फलिहाल्छ। हामीले अब 7-8 दिनमै खान मिलिहाल्छ, कोही कोही त खान मिल्ला जस्तो हुन्छ। सानो खालको एकदम मिठो टेस्टी टमाटर हो, लोकल टमाटर। आज हजुरले यसमा के सिक्नुभयो भने काटछाँट कसरी गर्ने, काटछाँट कसरी गर्ने भन्ने कुराहरू सिकाएँ। र तपाईँहरूले यो भिडियो कस्तो लाग्यो होइन, यस्ता अत्यन्तै महत्त्वपूर्ण कुराहरू र जो कुराहरू हजुरहरूलाई अरू कृषकहरूले सिकाउनुहुन्न त्यो एग्रो चिल्ड्रेन युट्युब च्यानलमा तपाईँहरूले पाउनुहुन्छ। त्यसकारण तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीलाई यो जानकारी दिनुहोला। थाँक्रो अनिवार्य रूपमा चाहिन्छ साथीहरू है, थाँक्रो भएन भने फल्दैन। थाँक्रो चाहिँ मजाले झिक्रोहरू मिलाएर डोराहरू त्यो चाहिँ रसीहरू पनि तपाईँहरूले बाँस गाडेर बनाउन सक्नुहुन्छ यस्तो झिक्रो छैन भने। मल यो चाहिँ टमाटर फल्नलाई अब स्वयं यहीँ मल खाँदो छ, अब मल जति पनि छ त्यो केही टेन्सन भएन, मल अनिवार्य रूपमा चाहिन्छ। यसरी हामीले कुनै पनि विषादी नहालिकन र कुनै पनि विकासे मलहरू नहालिकन अर्ग्यानिक तरिकाले फलाएको अत्यन्तै टेस्टी र मिठो हुन्छ। फेरि यो चाहिँ अझ लोकल हो अनि एकदम मिठो हुन्छ साथीहरू। यसरी नै तपाईँहरूले आफ्नो घर छेउछाउमा अल्छी नगरिकन यो गर्नुहोला। र यस्तो जरा हालेकोलाई पनि फेरि तपाईँहरूले रोप्न सक्नुहुन्छ। त्यो जरालाई यस्तो सुताएर गाडिदिएपछि हुन्छ, ठाडो नगाड्नु होला, थोरै छड्के बनाएर सुताएर गाड्नु होला। हस्, धन्यवाद।
मैले नेक्स्ट भिडियोमा टमाटरको हाँगाबाट कसरी फेरि टमाटर सार्न सकिन्छ भनेर सिकाएको छु साथीहरू। त्यसको लागि हजुरहरूले सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल घन्टी पनि दबाउनुहोला। मैले अर्को भिडियो हाल्न साथ तपाईहरुलाई नोटिफिकेसन आउँछ। हस्, धन्यवाद।